सबैजनालाई नमस्ते, स्वागत छ आजको अर्को मेरो नयाँ भिडियोमा। अनि तपाईहरु कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी हाम्रो गाउँको नजिकैको एकदमै रमाइलो झरना घुम्नका लागि जाँदैछौँ। साथीहरूसँग जाने तयारीमा छौँ हामी। आज चाहिँ हामी हाम्रो गाउँको एकदमै राम्रो झरना, यो गर्मीको बेला एकदमै राम्रो चिसो छ अरे, यो गर्मी छल्नका लागि त्यहाँ हामी चाहिँ जाँदैछौँ। आज चाहिँ यो मदन भण्डारी राजमार्ग भएर अलि पर 1 किलोमिटर जति पर जान्छौँ। अनि यताबाट हामी चाहिँ यताबाट आएको, हामी उता जान्छौँ अब पछाडिपट्टि। अनि हामी त्यहाँ चाहिँ अब टाढा टाढाबाट आउने रहेछ मान्छेहरू एकदमै त्यो गर्मी छल्नका लागि। अनि रमाइलो देखिरहेको थिएँ मैले थुप्रै भिडियोहरूमा। अनि त्यताबाट चाहिँ अब हामी चाहिँ त्यता जान्छौँ। उयस मान्छेहरू राजमार्ग हो नि त, यहाँ चाहिँ घट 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 गाडीहरू हिँडिरहन्छ। अनि त्यहाँबाट हामी त्यता जान्छौँ है। अब तपाईँहरू पनि मसँगै यात्रा गरौँ। आज गर्मी छल्नका लागि हामी जाँदैछौँ। यो छेङछेङ्गे झरना भन्दो रहेछ, त्यहाँ चाहिँ एकदमै रमाइलो रहेछ, चिसो हुन्छ अरे। म चाहिँ अब यो नजिकै भए पनि पुगेको छैन, आज पहिलोपटक पर्यटन प्रवर्धन होस् भन्ने उद्देश्य पनि अनि केही रमाइलोको लागि पनि हामी जाँदैछौँ साथीहरूसँग। यहाँ खाजासाजा बोकेर जाने भन्ने कुरो भएर अब माथि नै खानेकुराहरू चाहिँ यसो पकाएर खाउँ भन्ने थियो, तर अब यो बर्खाको बेला गाह्रो हुन्छ होला भनेर हामी घरमै पकाएर बोकेर जान्छौँ। हजुरहरू मसँगै तपाईँहरू पनि आउनुहोस् है त। हाम्रो चाहिँ अब हिँड्ने बेला तयारी भइसक्यो, गाडी आउँदैछ। हामी परतिरसम्म चाहिँ गाडीमा जान्छौँ। यो मलाई पनि तयारी भइरहेछ, हेर्नु कुकुर जहाँ पनि
स्कुटी माथिसम्म जान्छ।
गइरहेछ, ऊ चढाइहालेछ फेरि ऊ। यसमा जानुपर्ने हो हामी चाहिँ। अब कुकुर पनि जाने हो।
ल जाला त माथिसम्म स्कुटर। ल सन्देश सर चल्नु ल।
ल अब
एक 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 ल तपाईँ टेक्नुहोस्।
ल ल म त अब हात खुट्टा यसो झुन्डाएर बस्छु। ल अब यसरी चाहिँ हाम्रो चाहिँ सारा जाँदैछ हामी चाहिँ। अब चाहिँ अब चिसो किनिँदैछ, साथीहरूले किन्दै हुनुहुन्छ दोकानमा। उतापट्टि चाहिँ स्याउ आयो अरे, के के आयो अरे, ऊ पर ए
चिसो त छुन नसक्नु रहेछ यहाँ त। अनि
ऊ स्याउ आयो अरे।
सागीटारमा सस्तो रहेछ त यहाँभन्दा त। अनि 210, सागीटारमा 210,
झोलामा थाम्दैन।
210 सन्देश सर 210, सागीटारमा 200 रुपेनको। मेरो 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 च्याट्टै भयो नि।
पेटै भयो नि,
रोक्नु रोक्नु, यहीँ लिएर आउनु। यो धेरै भयो क्या मोबाइल हातमा।
ल मोबाइल झऱ्यो अझ पेटै गयो होला।
दुई चेन्ज गरेँ क्या मा, अगाडिको त गयो गयो।
कहाँ झरेछ है?
अनि यहाँ देखिरहेको छु होइन, के भन्नु गयो नि अगाडिको खै, तर उयो चाहिँ गएन खै, टेम्पल ग्लास मात्रै चर्केछ। ल भोलि फेरि यो हालौँ त ब्यागमा, कस्तो अप्ठ्यारो भयो क्या यो चिसो।
हामी चाहिँ अब जाँदैछौँ उकालो। सारा फाइनल्ली यो बाटो यता यो खोला भयो, म त पल्लो खोला
हेर कहाँसम्म जान्छ हौ उयो गाडी,
यहीँसम्म उयसम्म
त्यहाँदेखि हिँड्नुपर्छ हो।
त्यो माथिसम्म बाटो त खनेको कसले बाटो
ल हजुरहरू, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। अब स्कुटी चाहिँ कहाँसम्म जान्छ मलाई चाहिँ थाहा छैन। हाम्रो भिनाजु चाहिँ माथिसम्म जान्छ कालो भन्दै हुनुहुन्छ। हामी यसरी त्रिपल भएर चाहिँ
जाँदैछौँ।
जाँदैछौँ। आज अत्यन्तै रमाइलो
घुम्ने
ठाउँ जाँदैछौँ। अब दुईवटा टोली झर्ना छ भन्नुहुन्छ, पत्ता छ भिनाजु।
राइडिङमा त नो कम्प्रोमाइज छ नि त।
ल यहीँसम्म हो कि क्या हो? भेना नलडाउनु है।
त नलैजाउँ।
जङ्गलै जङ्गल हौ यता त।
भेटिन्छ, प्रकृति र संस्कृतिमा मुटु रमाउँछ,
अङ्गहरू पो सबै हल्लिन थाल्यो त।
ल
प्रविधिको पखेटेले भविष्य।
जाँदैछ, म चाहिँ अब हिँड्दैछु यहाँ। साथीहरू चाहिँ यहाँ अलि अप्ठ्यारो बाटो सकियो गाडी आउने। यहाँबाट चाहिँ अब अलिक माथितिरबाट हिँड्छौँ हामी। म चाहिँ हिँड्न थालेँ, खतरक खतरक हिँड्दैछु म चाहिँ। साथीहरू यहाँ स्कुटी त्यहाँ जान्छ, त्यहाँ माथिसम्म। एकदमै रमाइलो ठाउँतिर आज चिसो, त्यता जाँदैछौँ। यता चाहिँ अब सट्टसँगले धानसान रमाइलो देखिरहेको छ। ल गाडी यहाँ राख्नुपर्ने रहेछ। अनि यसो स्वाट्टा स्वाट्टा माथि जाने, माथि जाने।
क्लियर छ नि।
ल अब चाहिँ बाटो लाग्यौँ हामी यो उकालो। यो कुकुर पनि कुदेको कुदेकै छ। यो कुकुर चाहिँ हामी जहाँ जान्छौँ त्यहीँ जानुपर्ने। अनि ऊ यसरी जान्छ चिसो चिसो बोकेर, खाजासाजा बोकेर सट्ट सट्टसँगले उकालो जाँदैछौँ।
जान थालेको छ।
निरन्तर भिडियो हेर्दै गर्नुहोला कस्तो छ आज त्यो ठाउँ, नयाँ ठाउँ जाँदैछौँ है त।
धन्न भेना पछाडिको ब्याग अगाडिको त केही छैन।
टाइगर पौडी खेलेको।
आमामामा ऊ ल हामी चाहिँ रमाइलो एकदमै खोलामा यो कुकुरलाई पनि गर्मी भएछ। ओहो कुकुरलाई गर्मी भएर कुकुर पनि पौडी खेल्न थालिसक्यो। यस्तो दामी देखिरहेछ नि खोलै खोला। यो खोलै खोला जानुपर्ने अरे एक घन्टा जति। अनि यतापट्टि गाउँतिर चाहिँ गएको छु म पहिला, तर यो खोलै खोला त्यो झर्नातिर चाहिँ गएको थिइनँ। आज चाहिँ म त्यतापट्टि जाँदैछु, साथीहरूसँग जाँदैछौँ। अनि तपाईँहरूलाई विशेष मनोरञ्जन हुनेछ आज चाहिँ, एकदमै रमाइलो हुन्छ होला भन्ने अपेक्षा छ। सबैजनाले भिडियो पुरा हेर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला है। यहाँ चाहिँ दुईवटा खोला आयो, यतापट्टि एउटा खोला आयो, यतापट्टि अर्को खोला। कुन खोला जानुपर्ने मलाई थाहा छैन, अब हाम्रो भेनाज्यूले भन्नुहुन्छ। कुन खोला जाने हो भेना? आउँदै हुनुहुन्छ, पुरै वरिष्ठ भ्लगरहरू हो नि त सबै। त्यही भएर अब हामी अब कुन खोला जाने हो? आइया हो, दुईवटा खोलामा अन्त यता होला, यतै मान्छे थुप्रो गयो, यता खोला गएको, यतै थुप्रो गएको छ मान्छे।
दुईटा खोलामा चाहिँ साथीहरू आउँदै हुनुहुन्छ भने यो चाहिँ बागद्वार खोला हो। अनि यता देब्रे साइड चाहिँ होइन, यता हामी यता दाहिने साइड लाग्नुपर्छ।
यता जानुपर्ने रहेछ, यता
यता होइन, यहाँ मान्छे निकै झुक्किन्छ।
यता दाहिने खोलापट्टि जानुपर्ने रहेछ है यहाँ चाहिँ। ल हामी चाहिँ अब निरन्तर यसो जान्छौँ।
खोला हुँदै हुँदै हुँदै
कालो चाहिँ रहेछ। अनि यो ठाउँ चाहिँ हाम्रो
ल ठ्याक्कै झर्ना हामी यहाँबाट देखिसक्यो ऊ माथि। हामी चाहिँ ठ्याक्कै आइपुग्यो भनौँ न। अब अलि माथि चढ्छौँ। यहाँ चाहिँ दह रहेछ, यो दहमा पौडी खेल्ने एकदमै धेरैजना पौडी खेल्ने मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ। अनि यो यस्तो यो चढ्ने बाटो अस्ति मैले देखिरहेको थिएँ, यता माथिबाट रहेछ, यता माथिबाट। अनि हामी चाहिँ अब यहाँ माथि अब पुरा दृश्य हेर्नु होला, एकदमै रमाइलो रहेछ। हामी त्यता जान्छौँ है त।
डाँडा काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो।
सुगन्ध बोकेर मनमा नै मुस्कायो, दूरीहरू पार गर्दै घर घर छायो।
हेर भरे कहाँ खाने चिसो
प्रकृतिको रङसँग संस्कृतिको ढङसँग एउटै धुनमा
ट्याप खोल्दा हुन्छ सर, ट्याप पुरै खोल्नु अरे।
ल यहाँबाट चाहिँ अब यो
मन।
हेर चुइकन हान्नु।
यताबाट पौडी खेल्ने ठाउँ हेरिसके पछाडि हामी चाहिँ अब यसो यहाँ चढ्नुपर्ने रहेछ। यो खालको बाटो डेन्जर हो, माथि राम कसरी चढ्ने हो,
चट्टसँगले चढ्नुहोस् न, लुटी पलाउनु भयो, उकालो आउँदैछ, उकालो आउँदैछ, लडिन्छ है बिस्तारै।
यसरी चढ्ने रहेछ है। आइया खतरा रहेछ बाटो, दहको माथि माथि झऱ्यो भने चाहिँ पुप्लुक्कै दहमा गइयो। यस्तो माथि माथि जाँदैछौँ हामी,
हुँदै राख न, हराउँदैन।
माथि माथि जाने हो हामी चाहिँ, ठ्याक्कै आइपुग्यो।
आमामा सरले त के
हामी ठ्याक्कै यो ठुलो झरनाकोमा आइपुगेछौँ। झरना यतापट्टि पनि छ झरना, जोडी रहेछ, यताबाट एउटा यताबाट एउटा झर्ने रहेछ। यहाँ चाहिँ एकदमै चिसो हुर्रो चिसो हावा पनि आइरहेछ। यो गर्मीको बेला चाहिँ एकदमै सही हुने रहेछ यो ठाउँमा आउनको लागि चाहिँ। आज चाहिँ मान्छेहरू हुनुहुन्न, सधैँ दिन चाहिँ भिडियोहरूमा धेरैजना मान्छेहरू देखिरहेको थिएँ। आज चाहिँ हामी मात्रै रहेछौँ, किनभने आज छुट्टी छैन नि त। सरकारी बिदाको दिन चाहिँ मान्छेहरू एकदमै धेरै आउनुहुन्छ यहाँ। अब अलिकति व्यवस्थित यसो बाटोहरू, गोरेटो बाटोहरू बनाइदियो भने चाहिँ एकदमै राम्रो पर्यटन प्रवर्धन हुने रहेछ भन्ने चाहिँ यहाँ देखियो। यहाँ चाहिँ अब म चाहिँ पहिलोपटक हो, तर चाहिँ एकदमै राम्रो लाग्यो। तलतिर गर्मीको बेला दहहरू खेल्ने झरनाहरू यतापट्टिबाट यस्तो, यतापट्टिबाट यस्तो राम्रो देखियो।
ल है हजुरहरू, साह्रै रमाइलो भइरहेको छ है। दुईटा झर्ना देख्न सक्नुहुन्छ, यतापट्टि अर्को छ भने दायाँ बायाँ दायाँ बायाँ दुईपट्टि चाहिँ हजुर। ल एकदमै दामी रहेछ, यो चाहिँ अलिकति ठुलो रहेछ।
अनि यताबाट यो यस्तो दामी देखिरहेछ।
अनि यता पछाडि पनि देख्न सक्नुहुन्छ, साह्रै नै रमाइलो चिसो चाहिँ अत्यन्तै चिसो हावा चल्दो रहेछ यहाँ।
यताबाट एउटा, यताबाट एउटा झरना, अनि तालै ताला।
घामले पनि भेटाउँदैन रहेछ है यहाँ चाहिँ, दामी एकदम दामी सरल आइरहेको।
यहाँ माथि चाहिँ जान सकिँदैन, उताबाट घुमेर चाहिँ जान सकिन्छ होला, तर यहाँबाट जानै सकिँदैन।
Thank you so much हाम्रो महेश सरले मलाई यहाँ यो ठाउँमा आउने अवसर दिनुभयो।
यहाँ तालै ताला रहेछ। त्यहाँदेखि माथिल्लो ताला पनि रहेछ, त्यो अर्को तालामा पनि रहेछ। अनि यता झर्ने चट्टसँगले चिसो, ल एकदमै रमाइलो, यस्तो रमाइलो दृश्य देखिरहेछ आजको यो के भन्छ अरे छ्याङछ्याङ्गे झरना। यो चाहिँ तपाईँहरूमा आउन चाहनुहुन्छ भने चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 यो बागद्वारको शिरमा रहेछ। यो चाहिँ यो गर्मीको बेला चाहिँ एकदमै राम्रो। यहाँ मान्छे धेरैजना आउनुहुन्छ। यो बाटोहरू यसरी छ, यो झरना उमाथि जाने रहेछ, यता पनि चढौँ, यसो बाटो चढी हेरौँ।
टक्क टक्कसँगले टेक्ने बाटोहरू रहेछ। अनि यतापट्टिबाट छक्रकै
झन्डा झन्डा
झन्डा तल, यहाँ झन्डा गाड्ने भनेको झन्डा त ऊ तल छोड्यो, अब लिन जानुपर्ने भयो। यहाँ चाहिँ अब यसो खाजा पकाइ खाने, खाजा खाने ठाउँ, अलिकति यो सरसफाइ चाहिँ गर्नुपर्ने, यहाँ बानी चाहिँ बसाल्नु पर्ने भयो जस्तो छ। प्लास्टिक सलास्टिकहरू रहेछ, बोतलहरू हुने रहेछ। ल यो चाहिँ अलिक यसो यो फोहोर व्यवस्थापनको लागि चाहिँ केही गर्नुपर्ने जस्तो देखियो। यो चाहिँ अब अनि यहाँ चाहिँ यस्तो राम्रो रहेछ, चिसो आइरहेछ कि यहाँ, आमामामामा कम्ता मजाको चिसो। यसरी यहाँ झन्डा गाड्ने भन्ने कुरो छ। झन्डा गाडेपछि चाहिँ एकदमै राम्रो देखिने रहेछ झन्। तल तल कति यस्तो रमाइलो हुँदैछ हेर्नु त, चिसोमा रमाइलो। ल यस्तो रमाइलो हुँदैछ हेरौँ।
Wow! Wow! Beautiful guys! Wow! कति दामी।
यस्तो रमाइलो हुने रहेछ चिसो।
क्यामेरा।
चिसोमा
Wow! What a surprise!
यो गर्मीको बेला चाहिँ यसरी रमाइलो हुन्छ हुने रहेछ कि यहाँ चाहिँ।
दामी रहेछ
आमामामामा।
झन्डा गाडा न, भिडियो भइरहेछ झन्डा।
झन्डा तल
हाम्रो गाउँतिर पौडी नखेल्ने, आज यहाँ खेलाको बाध्य बनाएको हेर नि। हेर्नु त, पुरै लुगा फाल्नु राम्रो भएर।
ल नेपालको राष्ट्रिय झन्डा लगाइयो। झन्डा लगाउँदाखेरि एकदमै रमाइलो देखियो झन्। ल यो छ्याङछ्याङे झर्ना। ल यो झर्नामा चाहिँ इन्द्रेणी, ल इन्द्रेणी देखियो। राष्ट्रिय झन्डा लगाएपछि इन्द्रेणी देखियो।
पनि आयो फाइनली।
यहाँ तल एक ठाउँ, माथि एक ठाउँ।
यसलाई त क्याप्चर हान्नै पर्ने।
ओहो ल यहाँबाट चाहिँ एकदमै जोरी झर्ना देखियो, दुईटै झर्ना देखिने रहेछ ठ्याक्कै। ल यसरी तल सर झरे तल। ल हजुरहरू, हामी चाहिँ यो छ्याङछ्याङ्गे झर्ना घुमिसक्यो। अनि यहाँ चाहिँ एकदमै रमाइलो भयो आज चाहिँ। अलि अप्ठ्यारो अप्ठ्यारो छ यहाँ चाहिँ, एकदम राम्रो पनि छ। यताको झर्ना ठुलो, साथीहरू झर्दै हुनुहुन्छ। अनि यताको अर्को झर्ना एकदमै चिसो भयो, तल चाहिँ एकदमै गर्मी भएर यता माथि चढेको हामी चाहिँ। आज चाहिँ मान्छेहरू हुनुहुन्न, अघि पनि मैले बताइसकेँ, आज सरकारी बिदा छैन। अनि सरकारी बिदाको दिन चाहिँ एकदमै धेरै मान्छे हुने रहेछ यहाँ चाहिँ। आज चाहिँ बिदा भएको हुनाले मान्छेहरू त्यति धेरै छैन, कोही पनि छैन भनौँ न, हामी तिनजना मात्रै। अनि अब यस्तो तल तल पनि रमाइलो पो छ त। अनि अब यहाँ तलतिर चाहिँ पौडी खेल्ने ठाउँहरू छ यता यता यतातिर। अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको वडा नम्बर 1 र 2 सिमाना सिमाना पर्छ यो बागद्वार खोला। यो तीन कुनैदेखि अलि यता माथि ठक्रक्कै आउन सक्नुहुनेछ। अनि मलाई चाहिँ एकदमै राम्रो लागेको थियो, राम्रो लागेछ। पहिलोचोटि म पनि आफ्नै गाउँ भए पनि यहाँ आइपुगेको थिइनँ। अनि रमाइलो छ, यस्तो झरनाहरू देखिरहेको छु। यहाँबाट पनि अलिक निकै तल आइसकेँ म। साथीहरू मास्तिरै हुनुहुन्छ। यता पौडी खेल्ने ठाउँहरू, यतातिर पौडी खेल्नुहुन्छ थुप्रैजना गर्मीको बेला। ल अनि अब आज चाहिँ अब हामी एकदमै चिसो ज्यान बनाएर रमाइलो गऱ्यौँ। अनि तपाईँहरूलाई पनि मनोरञ्जन भयो होला भन्ने आशा पनि लिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियो हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला हजुरहरू। विशेष गरी त अब पर्यटन प्रवर्धन होस् भन्ने हो, आफूलाई पनि रमाइलो तपाईँहरूलाई देखाउँदै अनि यो यस्ता पर्यटकीय स्थलहरूको केही प्रचार हुन्छ कि भन्ने उद्देश्य पनि हो। त्यस कारणले तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेको छु तपाईँहरू सामु। तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला। तपाईँहरूको आफन्त साथीभाइहरूलाई पनि सेयर गर्नुहोला यो भिडियो। अनि सुधार्नुपर्ने केही छ भने चाहिँ तल कमेन्ट बक्समा तपाईँहरूको सल्लाह सुझावहरू सकारात्मक तरिकाले दिनुहोला भन्ने अनुरोध छ हजुरहरूलाई। अनि अब हामी एकछिन यहाँ बस्छौँ अनि यसो खाजासाजा खान्छौँ। अनि अब भिडियो लामो भइसक्यो, यो भिडियो चाहिँ यहीँ म अन्त्य गर्छु होला। अब धेरै लामो हेर्न पनि तपाईँलाई पनि अब असहज हुन्छ। त्यही भएको कारणले यो हाम्रो पर्यटकीय स्थल एकदमै राम्रो, यो गर्मीको बेला चाहिँ अब चिसो छल्ने ठाउँ, यो ठाउँको बारेमा प्रस्तुत गर्न पाउँदाखेरि एकदमै मलाई पनि खुसी लागेको छ। अनि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो होला भन्ने आशा छ। अनि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।